भन्नेहरू आऊ हेर यहाँ, यो गुट हो कि यो भित्रका मानिसहरू भन्नु आएर र तिमीहरू आफूलाई बेलैमा सुधारेनौ भने तिम्रो घर कहाँ छ, तिम्रो कहाँ छ, वरिपरिको पडोसीलाई तिम्रा बारेमा सोध्यो भने तिम्रा पडोसीले तिम्रो उद्धारको पद त्यही भन्छ। क्षमता छैन, दुई कार्यकर्ता डुलाउन सक्दैन, दुई कार्यकर्तालाई कन्भिन्स गर्न सक्दैन, पार्टीभित्र चिलाएर हिँडेको छ। हुँदा हुँदा सामाजिक सञ्जालमा प्रत्येक हामीले पनि एआई र IT लगाएका छौँ। सामाजिक सञ्जालमा पोस्ट गर्ने, तल कमेन्ट लेख्ने, तिम्रा कमेन्टहरू सब डाउनलोड गरेका छौँ, सिरिजका रूपमा आउनेछन्। र आज यो भित्र बसेको कुनै पनि कार्यकर्ताले कसैलाई अभद्रताको, कसैले होच्याउने र बोच्ने काम कसैले गरेको छैन। र यदि गरेको छ भने पनि आजका मितिदेखि कुनै पनिलाई त्यसको समाधान सामाजिक सञ्जालमा खोजेर हुँदैन, त्यसको समाधान कर्म गरेर हुन्छ। आफूले आफ्नो कर्मका माध्यमबाट त्यसलाई उत्तर दिनुपर्दछ। गुट भन्नेलाई जसरी यो हलभित्र र यसको प्राङ्गणमा आएर उपस्थित भएर जसरी दिनुभयो त्यसैबाट थाहा हुन्छ। त्यसैले अब यो पछि सबै वक्ताहरूले धेरै आफ्नो समय धेरै कम छ, लिमिट छ। मैले यो कार्यक्रमको उद्देश्य के कारणले गर्यौँ भन्नका लागि पनि चाहिँ यो गर्यौँ। हाम्रा नेताहरूको मान मर्दन हुने गरी कुनै पनि सम्झौता हुने छैन र नेताहरूले पदाधिकारी खोजेका होइनन्, भूमिका खोजेका हुन्। त्यसैले भूमिका दिने या नदिने त्यो चाहिँ गगन कुमार थापा पार्टी सभापतिले सोच्यौँ। यसका लागि धेरै पर्खी हुनुपर्ने, धेरै कुर्नुपर्ने हामीसँग समय छैन, किनकि पार्टीको समग्र तागत एकजुट गरेर पार्टीलाई समग्र सक्षम बनाउने सम्पूर्ण कुरा गगन कुमार थापाको हातमा छ। हामीलाई दोष दिएर आज चाहिँ भन्दैछौँ, आज सभापति र उपसभापतिका भनिएका वालहरूमा के लेखिएको छ? काङ्ग्रेस फुट्दैछ अरे, त्यसको चुनाव चिन्ह शङ्ख हो अरे। यदि ती वाल आज जारी हुने होइनन् भने होइनन् भन्न सक्नु पर्यो नि। त्यसैले यसरी बहस गर्न चाहिँ पाइँदैन। सबैले धैर्य धारण गरेर आफ्ना अभिव्यक्तिहरू राखेर हामीसँग लिमिटेड समय छ, त्यो समयमा वक्ताहरूलाई 5 मिनट भित्र आफ्नो भन्ने कुराहरू सक्नका लागि र 5 मिनट भइसकेपछि आज हामी कार्यक्रम गर्दैछौँ। हामीलाई बडा अचम्म छ, गुटको भेला हो रे। यो लेखिएको आयोजना गर्ने नेपाली काङ्ग्रेस सुदूरपश्चिम कार्य समिति यदि गुट हुन्छ भने गुट हो, काङ्ग्रेस हो, पूर्ण रूपमा सुदूरपश्चिमको काङ्ग्रेसलाई पूर्ण रूपमा प्रतिनिधित्व गर्छ। याद गर्नुहोला, सामाजिक सञ्जालमा लेख्दैमा लेख्नेहरू पनि जे जे लेख्दै हुनुहुन्छ नि, तपाईँका बारेमा पनि हामीले तपाईँलाई पनि शङ्काको घेरामा राखेका छौँ। यस्तो दिन आउनेछ, काङ्ग्रेस प्रति र काङ्ग्रेसका नेताप्रति तपाईँले लेखेका कुराहरू सिरिज वाइज हामी निकाल्नेवाला छौँ। त्यसैले आफ्नो हैसियत के हो भन्ने कुराका बारेमा बोल्नुभन्दा पहिले आफ्नो हैसियतका बारेमा राम्रोसँग सोच्नका लागि पनि अनुरोध गर्छु। यो त आज यो बुट भनेको छ, टेलर हो, टेलर भर्खरै हुँदैछ, सुटिङ हुँदैछ, शुभ मुहुर्त हो, धेरै देखाएका छैनौँ, भन्दैछौँ, सम्झाउँदैछौँ, किनकि यो पार्टीमा हाम्रो लगानी छ, रगत छ, पसिना छ, शहीद छन् र सम्पूर्ण सर्वस्व लगाएका छौँ। यदि कसैभन्दा हामीले कमी लगाएका छौँ भने हामी प्रतिस्पर्धा गर्न पनि तयार छौँ। भनिएको छ लास र दास। हामी भन्छौँ अनुदानको राजनीतिबाट हामी पलाएका होइनौँ, सङ्घर्ष र क्रान्तिबाट उदाएका हौँ, छारिएका हौँ र त्यो सबक वर्तमान अवस्थाको काङ्ग्रेसलाई दिन चाहन्छौँ। हामीबाट सिक्नुपर्छ। हामीले हिजो राजनीति गर्दै गर्दा आफूलाई कहिल्यै पनि प्राथमिकतामा राखेनौँ, पार्टी र देशको लोकतन्त्रलाई प्राथमिकतामा राख्यौँ र आफ्नो उन्नति हेरेनौँ, पार्टीको उन्नति हेऱ्यौँ। अझ फेरि एकचोटि पार्टीभित्र सङ्घर्ष।
आज हामीले भनेका छैनौँ, हाम्रो विमति एक हो, दुई हो, तीन हो, अहिले पनि भन्छौँ। त्यो विमति भनेको विशेष अधिवेशन र नियमित अधिवेशनको बीचको दूरी हो। हामी नियमित अधिवेशनबाट पार्टीलाई सबल र सक्षम ढङ्गबाट हामी चाहिँ अगाडि बढाउँ, समग्र पार्टीका साथीहरूलाई समायोजित गरौँ भन्यौँ। तर सीमित साथीहरू जो भृकुटी मण्डलमा जानुभयो र जसले चाहिँ नेतृत्व आफूलाई, जसलाई नेतृत्वमा जाने ठुलो रहर, इच्छा, आकाङ्क्षा, त्यति मात्रै होइन, सम्पूर्ण सर्वस्व चाहिँ सम्झेर जसले गर्नुभयो, आज मुलुक कहाँ पुग्यो ख्याल गर्नुहोला। हामीले भनेका छैनौँ, सर्वोच्चको निर्णय फैसला भइसकेपछि हामीले नेतृत्वलाई प्रश्न गर्न छोडेका छौँ, हामी मान्दैन भन्न पनि छोडेका छौँ। तर तिम्रा ढङ्गले काङ्ग्रेस उँभो लाग्दैन, यो भन्दैछु अझ पनि। हिजोको दुई तिहाई शेरबहादुर देउवाको नेतृत्वको दुई तिहाई आज बाहिर रहेको छ। शेरबहादुर देउवाको भुइँ चढेर केन्द्रीय समितिमा चौथो महाधिवेशनमा जानेहरू अहिले खल्तीबाट हुँदैछन्। याद गर्नु, राजनीति गर्न फेरि कार्यकर्ताको बिचमा आउनुपर्नेछ, कार्यकर्ताको बिचमा प्रतिस्पर्धा गर्नुपर्नेछ। हिजो हामीले कार चलाएर तपाईँहरूलाई पुगाए, म भन्दैछु पञ्चायतमा पनि पञ्चायतले काङ्ग्रेसको तलाउमा बल्छी हानेर लगेकै हो, टिपेकै हो। सागरमा मछुवारले माछा मार्दैमा सागरका माछा रित्तिँदैन। भावना, उसको निष्ठा, आदर्श र उसको प्रतिबद्धता उसको सम्पूर्ण श्रृङ्गार हो। त्यसैले हामी सिँगारिएको काङ्ग्रेस चाहन्छौँ, बलियो काङ्ग्रेस चाहन्छौँ, विपक्षीसँग प्रतिस्पर्धा गर्ने चाहन्छौँ। अहिलेको सारा जुन सरकार छ, सरकारलाई नियन्त्रित गरेर नेपालको संविधानको आधारमा सञ्चालन भएको सरकार देख्न चाहन्छु र सरकारलाई त्यो बाटोमा हिँडाउन चाहन्छु। अनि अहिलेको तरिकाले हुन्छ। वर्तमान सभापति गगन कुमार थापाले देउसी खेले जस्तै, यो पनि मैले मानेकै छु, ऊ पनि मानेकै छु। आज प्रत्येकको चाहिँ ठाउँ ठाउँमा गएर हामी भन्दैछौँ, तपाईँ कङ्ग्रेस मिलाउनुहुन्छ, एकतामा बाँध्नुहुन्छ भने किन घर दैलो दैलो गएर तपाईँ भन्दै हुनुहुन्छ? दायाँ राख्नुहोस्, पूर्ण खड्कालाई बायाँ राख्नुहोस्, शेखर कोइरालालाई कोठाभित्र बसेर तपाईँले कराएको काङ्ग्रेस के हो? त्यसपछि मात्रै त्यही टेबलबाट निदान हुन्छ, त्यहीबाट समाधान हुन्छ। यहाँ कोही पद र प्रतिष्ठाको भोगो छैन। यो थलो शेरबहादुर देउवा जन्मिएको थलो हो। शेरबहादुरको प्रेरणाले काङ्ग्रेसमा लागेका हुन्। हाम्रो जीवन यहाँ भन्दैछन्, 40 सालमा जन्मिएको छ, 39 सालमा बीपीको देहान्त भएको छ, अनि 40 सालमा जन्मिनेले भनेको छ म बीपीसँग बनारस हुँदाखेरि। त्यो त प्रेत हो कि के हो त्यो मलाई थाहा छैन। आज यी कुराहरूले काङ्ग्रेसभित्र भ्रम फैलाइदिएको छ। हुँदैछ, 30 सालमा जन्मिएको छ, बीपी कोइरालाको भान्सामा दुई भारी दाउरा आयो भने बीपीले त्यसको आर्थिक रूपमा घाटा आयो भनेर लेखाजोखा गर्नुहुन्थ्यो। अनि चाहिँ त्यो दाउरा गर्नेहरू अहिले पदमा बसेका छन्। भारी गर्नेहरू अतिरञ्जित कुराले पार्टी उँभो लाग्न सक्दैन। त्यसैले आज देशभरि नै हामी भन्दैछौँ, त्यत्रो ठुलो देश र 24 गतेको दिनमा देशमा यत्रो ठुलो अनिष्ट नीति, यत्रो ठुलो भयावह भयो। नेपाली कङ्ग्रेसको तत्कालीन सभापति शेरबहादुर देउवा र उहाँका दम्पतिमाथि साङ्घातिक हमला भयो। हमलाको बारेमा बोल्न नसक्ने, हमला के भएको भनेर भन्न नसक्ने, अनि भन्ने जसले त्यतिसम्म सामान्य भन्दा सामान्य संवेदना प्रकट गर्न नसक्नेले देशको काङ्ग्रेसलाई बृहत छातीले, बृहत हृदयले अगाडि बढाउन सक्छन् भन्ने कुरा कसैले पत्याउन सक्छ? त्यसैले हामी भन्न चाहन्छौँ, यदि एकता हो भने खुला खुला रूपमा एकता हुनु जरुरी छ। पूर्ण रूपमा कहिले के भनिदिएको छ, कहिले के भनिदिएको छ, हामीले त्यस्तो किन केही गरेका छैनौँ भनिदिएको छ।
हामी ती मनगढन्ते कुराहरूबाट मान्दैनौँ, हुन सक्दैन। समग्र पार्टीको एकताका लागि भएको थियो नि, यो भित्र आएको मार्क्स त्यसै आएको होइन, जेलको धुप खान आएको होइन, आफ्नो नेतामाथि परेको सङ्कटको मोचन गर्न र आफूले लगाएको जिन्दगी, आफ्नो बालबच्चाको पेट काटेर पार्टीको भरण पोषण गर्नु र आफ्ना जवानीका दिन व्यतीत गरेर युवाहरूले आफ्नो जीवनको परवाह नगरेर मुलुकमाथि, लोकतन्त्रमाथि भएको खतरा र राष्ट्रियतामाथि आएको खतराबाट मुक्त गर्नका लागि, त्यो चिन्ता व्यक्त गर्नका लागि र आफ्नो एकता प्रदर्शन गर्नका लागि यो उपस्थिति हो। त्यसैले यहाँहरू सबैलाई लाग्ला यो गुट हो, हाम्रै साथीहरू पनि मनगढन्ते। ए याद गर्नुहोस्, काङ्ग्रेसको नेतृत्व इतिहासमै सबभन्दा कम उमेरको व्यक्तिले अहिले गरिराखेको, नेतृत्व गरिराखेको। इतिहासमै पहिलो निर्वाचन हामी ध्वस्त भयौँ, खरानी भयौँ। निकट भविष्यमै एक वर्षभित्रै दुईटा निर्वाचन आउँदैछ। सबभन्दा क्रान्तिकारी, सबभन्दा युवा, 1.5 वर्षको कार्यकालमै तीनवटै निर्वाचन खरानी भयो भने अनि हुने के हो? उहाँको त के हुन्छ हामीलाई थाहा छैन, देशको के हुन्छ त्यो चिन्ता छ हामीलाई। त्यसैले बेलैमा हामी सचेत भएका छौँ। बेलैमा देशलाई खरानी हुनुबाट बचाउनुका लागि काङ्ग्रेस मजबुत